नमस्कार, यहाँलाई हार्दिक स्वागत छ दर्शक महानुभावहरू। आज हामी एउटा यो सहयोग हस्तान्तरण कार्यक्रम ल्याएर आएका छौँ। यति बेला क्यामेरामा मिलन नेपालीको साथमा म एकमत नेपाली तपाईँको माझमा उपस्थित भएको छु। यहाँलाई जानकारी गराउँ, कमल बजार नगरपालिका वडा नम्बर 9 मष्टमण्डली जन्मघर भई ढकारी गाउँपालिका वडा नम्बर 8 पल्साता निवासी नामु विक जो लामो समयदेखि लुपोष नामक प्राणघातक रोग लागेर दुवै किडनीमा समस्या भई भारतको यमुना नगर राज्यको गावा अस्पतालमा विगत एक महिनादेखि उपचार भइरहेकोले उहाँको चाहिँ जीवन रक्षार्थ असमको कमल बजार नगरपालिकामा विभिन्न पेसामा आबद्ध व्यक्तित्वहरूको सक्रियतामा असमको कमल बजारमा केही दिन यो निरन्तर सञ्चालन भएको यो सहयोग कार्यक्रममा आज के कति सङ्कलन भयो र उहाँका आफन्तलाई आज हस्तान्तरण कार्यक्रम अगाडि बढिरहेको छ। विशेषतः शिक्षक नरेन्द्र विक, यहाँका स्थानीय व्यापारी लोकबहादुर रावत, हाम्रो कार्यपालिका सदस्य गोविन्द सुनार, अन्य थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, सिनारीमा देखिरहनु भएको छ। उहाँहरूको सक्रियता हामी पनि सँगसँगै यो अभियानमा थियौँ र यो अभियानमा कमल बजारका व्यापारीहरू, अन्य अन्य विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूले सहयोग गर्नुभएको छ। यो पूर्ण विवरण सहित आर्थिक कति कलेक्सन भयो त्यो किसिमको जानकारी सहित यति बेला यो अभियानको एक किसिमले संयोजकै भनौँ, उहाँ महत्त्वपूर्ण भूमिका उहाँले सुरुवात दिनदेखि गरिरहनु भएको छ। श्री कालिका देवी प्राथमिक विद्यालय डुङ्गालामा उहाँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। हजुर, नरेन्द्र विक सर हुनुहुन्छ हामीसँग, यहाँलाई हार्दिक स्वागत छ। अब यो सहयोग हस्तान्तरणमा आइपुग्दा के कति रकम सङ्कलन भयो, यसको उद्देश्य के हो, यस विषयमा थप जानकारी गराइदिनु न।
हजुर, पहिला नमस्कार।
हजुर
मेरो नाम नरेन्द्र बहादुर विक, श्री कालिका देवी आधारभूत विद्यालयको शिक्षक र कमल बजार नगरपालिकामा व्यापार गर्दै आइरहेको छौँ। यसै सन्दर्भमा हाम्रो कमल बजार नगरपालिका वार्ड नम्बर 9 मष्टमनाली जन्मघर भई ढकारी गाउँपालिका वार्ड नम्बर 8 निवासी हाम्रै बुहारी नामु विकको लुपोष नामक रोग लागेर दुवै किडनीमा समस्या भई उहाँ
हजुर
यमुनानगर राज्यको गावा हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो। उहाँको लागि हामीले केही आर्थिक सङ्कलन गरेर उहाँलाई अनि यो रकम हस्तान्तरण गर्ने, मैले पनि सहयोग गर्ने भनेर केही मैले सोचेको थिएँ। अब मैले मात्र सहयोग गरेर भन्नुभन्दा मैले अलिकति अभियान चलाउनुपर्छ, आफ्नो मान्छेहरूलाई गर्नुपर्छ भनेर कमल बजारको व्यापारी केन्द्रमा मैले अलिकति ल अब सहयोगको लागि मैले कमल बजार नगरवासीका व्यापारीहरूलाई मैले आर्थिक सहयोगको लागि मैले अनि यो अभियान चलाउनुपर्छ भन्ने अभियान चलाएँ। सो अभियान स्वरूप हामीलाई जुन रूपमा कमल बजारका व्यापारीहरू, व्यापारी सङ्घ, त्यसपछि व्यापारी बुद्धिजीवी, त्यसपछि दलित एकता समाजका साथीहरू र अन्य अगुवा जति पनि हामीलाई यो उसको लागि वीरबहादुर विक अध्यक्ष हाम्रा के अरे सम्धिजी लगायत हाम्रा के अरे कार्यपालिका सदस्य र सम्पूर्ण यी जति पनि अहिले उपस्थित रहनुभएको छ, उहाँले मलाई यो अभियानमा सहयोग गर्नुभयो। अनि यो सहयोगको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँले मलाई यो अभियान चलाउँदाखेरि उहाँले मलाई समय दिनुभयो, समय मिलाउनु भयो। यो समयको लागि म उहाँलाई धेरै धेरै धन्यवाद र हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कमल बजारवासीहरूलाई पनि म यति धन्यवाद दिन्छु कि हाम्रो बुहारी बचाउनको लागि उहाँले कमल बजारवासी अनि व्यापारीहरूले जुन यो कदम के अरे उहाँले सहयोग गर्नुभयो, उहाँले यो सहयोग भनेको हामी कहिले पनि यो सहयोगलाई भुल्ने छैन र यो सहयोग भनेको सदा रहिरहनेछ। र जुनसुकै बिरामी हुँदाखेरि पनि अथवा जुनसुकै हाम्रो मान्छेहरू बिरामी हुँदाखेरि पनि हामी यस्तै किसिमको अभियान चलाएर थप हामीले सहयोग गर्नेछौँ भन्ने आशा लिएका छौँ।
हजुर। अब के कति रकम कलेक्सन भएको थियो यो पनि जानकारी गराइदिनुहोस्।
हामीले यहाँ कमल बजारका व्यापारीहरूलाई मात्र विशेष गरेर म पनि व्यापारी भएका कारणले गर्दा यहाँका व्यापारी व्यवसायबाट मात्र हामीले आर्थिक सङ्कलन गरेका थियौँ र अरू ऐच्छिक रूपमा उहाँले सोझै आएर मेरो पसलमा उहाँलाई ल मैले हाम्रो उहाँलाई सहयोग गरेँ है भनेर कतिपयले मेरो पसलमा आएर रकम हस्तान्तरण गरेको थियो। सो रकमको म एकमुष्ट विवरण 38,878 रुपियाँ, 38,878 रुपियाँ हामीले यो रकम हामीले सङ्कलन गरेर उहाँको अभिभावकहरूलाई नै बुझाउने र म भनेर मैले आज हजुरहरूलाई अब सबैलाई यहाँ मैले राखेर 38,878 रुपियाँ बुझाउने भनेर उल्लेखेको छु।
हुन्छ, उहाँको लागि अब हस्तान्तरण गरौँ।
नाम
यो नामहरू टोटल छ, धेरै छ होइन, झन्डै 250-300 भन्दा बढी नाम छ। सबै नाम हामी अहिले यहाँ वाचन गरेर भिडियो स्क्रिन लामो हुने भएकाले हामी भिडियोको अन्तिममा यो स्क्यान गरेर राखिदिनेछौँ। कुन कुन ठाउँबाट कति कति रकम सङ्कलन भयो, केही केही चाहिँ प्रमुख चाहिँ उहाँले बोल्दै हुनुहुन्छ फेरि।
अलिकति बोल्छु है, अलिकति। ल, हामीले यो अभियानमा सहयोग गरेमा हामीले 500 भन्दा माथिको सहयोगलाई सम्बन्धित मान्छेको फेसबुक र जो पाउने मान्छे छ उसको ट्याग, उसलाई मैले पठाएकोमा सम्बन्धित पाउने मान्छेको र दिने मान्छेको र मैले सबै 500 भन्दा माथिको सहयोगलाई मैले ट्याग गरेर उहाँलाई सम्बन्धित मान्छेलाई पनि मैले पठाएको छु र यो जो बिरामी छन् उनको अभिभावकलाई पनि पठाएको छु र त्योभन्दा तलको सहयोगलाई 500 भन्दा तलको जति पनि सहयोग गर्नुभएको छ त्यसलाई मैले यहाँ सामाजिक सञ्जालमा धेरै हाम्रो 30जना साथीहरूलाई हामीले सामाजिक सञ्जालमा 29जनालाई हामीले सामाजिक सञ्जालमा पोस्ट गरेका छौँ र त्योभन्दा तलकोहरूलाई हामीले सामाजिक सञ्जालमा अब फुर्सद नभएर धेरै सञ्जालमा 500 भन्दा तलको रसीलाई हामीले गर्ने छैन।
हजुर, हामी राख्छौँ अब।
र मैले अब यो रकम हस्तान्तरण पछि म तुरुन्त यो सबै जति पनि सहयोग गर्नुभएको छ यसलाई मैले फेसबुकमा राखेर मैले उहाँलाई धन्यवाद दिनेछौँ।
हजुर, उहाँलाई धन्यवाद है,
जति पनि उठेको छ टोटल रुपियाँको जानकारी सहित र उहाँको नामावली सहित जसै अनि मैले फेसबुकमा र सामाजिक सञ्जाल मार्फत मैले फेसबुकमा राख्नेछु जानकारी गराउनु।
जानकारी गराउनुहुनेछ। हुन्छ, हामी पनि त्यो यो भिडियो स्क्रिनको लास्टमा सबै खिचेर राखिदिनेछौँ, किनकि पारदर्शिताका लागि। हुन त अब यो कसैले चाहिँ बाहिर नाम सो पनि नगर्ने इच्छा पनि हुन्छ कतिपयको, तथापि पनि अब हामीले अहिलेको अब यो जुन ट्रेन्ड छ, अब एउटा सहयोगको परिपाटीको सिर्जना, जसरी उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि। हुन्छ, अब हस्तान्तरणको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ।
सबै साथीहरूले ल हात लगाउने है यसमा, सबै साथीहरू ल, सबैले ल आउनुहोस् आउनु, होइन
उहाँ ल हुन्छ, उहाँ जो अहिले जो उहाँ नामविकको चाहिँ
बाबुहरू
समाउनु यो
बुवा हुनुहुन्छ होइन, हजुरको छोरी होइन त?
हो त्यसरी हुन्। हजुर
ल, हजुरको छोरीलाई चाहिँ अब यो चाँडो निको होस्, सन्चो होस्।
सबैले हात लगाउनु, हजुरले पनि लगाउनु।
हजुरले चाहिँ यो रकम हाम्रो सम्पूर्ण सहयोगदाताहरूको तर्फबाट तपाईँलाई हस्तान्तरण भइरहेको छ। सर, एउटा फोटो खिचिदिनु त, यहाँ के भयो फोटो भिडियोबाट लिए पनि भयो त, स्क्रिनसटतिर पाल्लो पनि खिचिदिनु हुन्छ।
त्यहाँबाट
यो फोटोसँगै हामी भिडियो पनि खिचिरहेका छौँ, पछि अपलोड गर्नेछौँ। अलि नजिकबाट सबै आउने गरेर खिचिदिनको लागि आग्रह गरेँ। हस्, अनि thank you very much. अब उहाँसँग बोल्छौँ।
अलिकति बोल्न।
अरू अरू विगत यस्ता धेरै अभियानहरू पनि सञ्चालन भएन होइन, तर सम्बन्धित ठाउँमा नपुग्ने कतिपय रकमहरू कहाँ कहाँ के के हुने, लटपट हुने यस्तो खालको परिपाटी पनि छ। त्यसो भए हुनाले केही हामी यहाँ व्यक्तिहरूसँग कुराकानी गरौँ। कस्तो लागिरहेछ अब यो किसिमको सहयोग हस्तान्तरण भयो होइन, सहयोग?
हजुर, अब भनौँ हाम्रो अब नगरपालिकामा एउटा भनौँ सबै दाजुभाइहरू गर्छ, दाजुभाइहरूले सबैले भनौँ सहयोग गरेको छ।
हजुर,
हाम्रो रीति अब भनौँ मनजाति सबैहरूले भनौँ हाम्रा अनुहार भनौँ अध्यक्षज्यू अब सदस्यज्यू यिनीहरूले कर्मचारीहरूले अब सबैले सहयोग गरेको छ। यो छोरी मेरी नामका लागि अब सबैले अब भनौँ न र भनौँ एउटा दान गरेको छ।
र उहाँलाई चाहिँ तपाईँ धन्यवाद दिन चाहनुहुन्छ?
हजुर, अब मबाटको धन्यवाद।
हजुरलाई धन्यवाद छ। अब आज हामीले यसरी सहयोग हस्तान्तरण गऱ्यौँ। अलिकता अब केही थोरै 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 यो सामाजिक अभियानको सन्दर्भमा लामो समय उहाँ विभिन्न किसिमका एक किसिमले सकारात्मक सोच रहेको व्यक्ति, हरेक ठाउँमा सहयोगै गर्ने होइन, उहाँको इनिसिएसन गर्ने, यो उहाँ सम्बन्धित वडाको मात्रै भएर मात्रै होइन, उहाँले अगाडि थुप्रै अभियान सञ्चालन गरेर आउनाले लोक सर लोकबहादुर राउत, म उहाँलाई त धेरै पहिले नै लोकदेउता गायक भनेर चिन्थेँ, कुनै बेलामा एल्बमहरू पनि थिए होइन, तर उहाँ सहयोगफुल मान्छे हो, स्थानीय व्यापारी पनि हो।
गर्ने मान्छे।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज यो सहयोग हस्तान्तरण कार्यक्रममा हजुरहरू पनि सहयोग सुरुवातदेखि सहयोग कार्यक्रममा पनि हामी सँगसँगै हिँडेका थियौँ। अब यो उहाँ पीडित व्यक्तित्व समस्या उहाँको बुवालाई हस्तान्तरण गर्दै गर्दा केही समस्या छ? ल हुन्छ, थोरै प्रतिक्रिया पाउँ यो सम्बन्धी।
कुरा के हो भने मैले पहिला नै भनेको थिएँ, यो बाबुलाई इन्डिया लिने बेला नै पहल गर्नुपर्छ भन्ने कुरा थियो। र मैले यसा विभिन्न खालको जस्तो हाम्रो हर्क राउत दाइलाई पनि 2-2.5 लाख रुपियाँ जति सहयोग गरेका थियौँ। यसरी विभिन्न ठाउँमा प्रत्येक ठाउँमा हामी सहयोग गर्छौँ र हामी अधिकांश व्यापारीहरूले गर्छौँ। हाम्रोमा के हुनुपर्छ भने जस्तो धेरै मान्छेहरूले हजार हजार दिँदा पनि उसको जीवन बच्छ, नयाँ जीवन पाउँछ। यसका लागि हामीले नाइ नास्ती गर्ने कुरा, कन्जुसाइ गर्ने कुरा हुँदैन भने, किनकि एउटा टेबलमै बस्दा 2-4 हजार मान्छेले खान्छ, त्यसलाई बरु कटौती गरेर हाम्रा अरू विलासितका वस्तुहरू, विलासितको खानपानलाई पनि कटौती गरेर कुनै पनि मान्छेको जीवनलाई हामी बचाउन सक्छौँ भने त्यसमा हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र कसरी नयाँ जीवन दिनुपर्छ। र आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू आएछन् भने हामी सबैको माझमा छौँ, सबैको हाम्रो सहयोग रहनेछ र सहयोग सबै साथीहरूले गरिदिनु हुन पनि म आग्रह र अपिल गर्दछु। र यसरी मान्छेले थुप्रै ज्यान बचाएको हामीले देखेका छौँ, उदाहरण पनि छन्। एकजनाको सम्भावना हुँदैन, धेरै मान्छेहरू तपाईँको 100 जनाले 1-1 हजार दिँदा पनि 1 लाख बन्छ र सामान्य मान्छेको 1 लाखले एउटा उठीबास लाग्छ। यो स्थितिमा हामी चाहिँ सहयोग गर्नुपर्छ र यस्तो भातृत्वको, यस्तो चाहिँ अपनत्वको नाता रहिरहनुपर्छ र यसमा सहयोग गर्नुपर्छ। यसमा हामी चाहिँ कटिबद्ध भएर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
महत्त्वपूर्ण विचार राख्नुभएको छ। वास्तवमै यो मानव जगतमा सबैभन्दा ठुलो धर्म भनेको यो सेवा गर्नु, कुनै कुनै दुखी पीडित असहायहरूलाई सहयोग गर्नु पनि हो। त्यसमध्ये अब उहाँको जीवनै रक्षा हुन्छ भने हामी सानो सानो सहयोग गर्नुपर्छ भनेर लोक रावत सरले भन्नुभएको छ। हामी पनि त्यही आग्रह गरौँ। हाम्रो पदम सर पनि हुनुहुन्छ, थुप्रै सरहरूले चाहिँ सहयोग गर्नुभएको छ।
दाजुले बोल्नु।
यो अभियानसँगै अन्य अन्य अभियानहरू पनि हुँदै गर्दा सम्बन्धित पीडितसम्म पुगोस् र उहाँहरूको केही राहत होस् भन्ने उद्देश्य हो। सर, केही थोरै कुराहरू जस्तो अब तपाईँ सामाजिक कार्यमा अब अग्रसरै हुने मान्छे हो होइन? हाम्रो हजुर हजुर
यस्तो छ, यो कस्तो छ भन्दाखेरि यो सामाजिक यस्तो सेवाहरू गर्नुपर्छ। यो एकजनाबाट यस्ता उपचारहरू मान्छेको आर्थिक अवस्था होइन, परिस्थिति कमजोर हुन्छ, त्यही भएर हाम्रो सानो सानो सहयोगले कसैको जीवन नै बाँच्छ भनेपछि हामी सहयोग गर्न पछि पर्नुहुन्न भन्ने मेरो पनि सोच हो होइन।
हजुर हुन्छ हुन्छ
यस्तै गरी यस्ता किसिमका रोगहरू मान्छे आज भोलि यो नयाँ नयाँ किसिमका रोगहरू लागिराखेका छन्। मान्छेको आर्थिक अवस्था एकदमै कमजोर छ। मान्छेको अब भन्नाले त्यो आर्थिक पहिला त्यति राम्रो छैन होइन। गाउँतिरका मान्छेहरू अब कमजोर परिस्थितिका मान्छेहरूलाई हामीले अब यसरी सहयोग गरेर जीवन दान भनौँ होइन, अब दिनुपर्छ भन्ने मेरो पनि मान्यता हो।
हजुर यो हजुर
यस्ता किसिमका कामहरू हामी सबैले गर्नुपर्छ
भन्नुहुन्छ।
भन्ने मेरो धारणा हो।
ओके, भने यो संयोग के भयो भने यो रोग पनि नयाँ नयाँ नाम देखियो, अब लुपोस होइन।
लुपस यो भने
अब यो संयोगले तपाईँको म्याडमलाई पनि यस्तै खालको रोग लागेको रहेछ। यसमा के चाहिँ सावधानी अपनाउनु पर्ने रहेछ सर?
सेम यही रोग हो होइन। यो रोगमा खासमा यो घामबाट बच्नुपर्छ, चिसो तातोबाट बच्नुपर्छ, धुवाबाट बच्नुपर्छ होइन। यो एकदमै शरीरको हर्मोनको कारणले हुने रोग हो होइन। एकदमै यो सन्चो हुने रोग चाहिँ होइन। अब यो चाहिँ उपचार गर्यो भने अब जीवन जिउन सकिन्छ होइन। अब औषधि सधैँ डक्टरको फलो गरिराखेपछि मान्छेले बाँच्न त सक्छ, तर अब ढिलो भएपछि नि यसले ज्यान पनि लिन सक्छ। समयमा उपचार भएन भने ज्यान जाने सम्भावना पनि बढी हुन्छ। यो रोग एकदमै प्राणघातक नै हो। यसले भनेको अब शरीरका मेन मेन पोइन्टहरूलाई आक्रमण गर्छ कि जस्तै मुटु अनि किडनीहरू भयो, फोक्सो भयो, अनि यस्तो मेन पार्ट्सहरूलाई यसले आक्रमण गर्छ। अनि
खर्चिलो पनि रहेछ। के कति खर्च भएको छ हजुरले उपचार खर्च गर्दाखेरि?
खर्चिलो पनि छ। अब यो भने अब एकचोटि मात्रै होइन, यो भने अब दीर्घ रोग हो कि अब जीवनभरि खर्च भइरहेको छ, तर खर्चिलो छ यो। यो अब सबै ठाउँ पनि हुँदैन। एकदमै नेफ्रोलोजिस्ट, अब किडनी रोग विशेषज्ञ, अब जस्तै किडनीलाई आक्रमण गरे अब किडनी रोग विशेषज्ञलाई पनि देखाउनु पर्यो, मुटुको लाग्यो भने मुटु रोगलाई देखाउनु पर्यो। अब त्यस्तो खालको छ कि यो सबैलाई देखाउनु पर्यो। फेरि यो सम्बन्धी लुपस सम्बन्धी हेर्ने डक्टरलाई देखाउनु पर्यो। यो यसको चेकअप, बायोप्सी लगायत चेकअपहरू पनि एकदमै महँगो हुन्छ होइन। त्यही भएर एकदमै अप्ठ्यारो खालको रोग हो यो। यो रोग भने अधिकांश एकदमै कम मात्रामा हुन्छ होइन। यो पुरुषको तुलनामा महिलाहरूलाई बढी हुने लाग्ने गर्छ यो रोग। एकदमै म त यो रोगमा अब धेरै पीडित भनौँ होइन, धेरै खर्च पनि गरिसकेँ।
पीडित हुनुभयो लामो समय के भोगाइ भयो हुनाले तपाईँले यो कुरा मैले सेयरिङ गरेँ, किनभने कसैलाई यहाँ पछि पनि यो भिडियो हेर्ने मान्छेहरूलाई यस्तो पनि रहेछ लुपस रोगले चाहिँ शारीरिक हर्मोनको कारणले।
हो, यो खासमा यसको समस्या सुरुमा जस्तै अनुहारमा यहाँ जस्तै पुतली जस्तै अनुहारमा देखियो भने यसको यो रोगको मेन लक्षण हो। अनि हात खुट्टाहरू अब किडनीलाई असर गर्यो भने हात खुट्टा उसाउने, अनि छालामा एकदमै पहिला असर गर्छ यसले, हुँदाहुँदै पछि भित्री अङ्गहरूलाई पनि असर गर्छ।
अब यो जानकारीमूलक पनि बन्यो भिडियो सहयोग हस्तान्तरणसँगै यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो पदम विष्टजीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र उहाँलाई धन्यवाद। त्यसै गरी गोविन्द सर, कार्यपालिका सदस्य सर हुनुहुन्छ, एकदमै एउटा सर्कलको प्रतिनिधित्व पनि हुनुहुन्छ यो सहयोग हस्तान्तरण कार्यक्रममा। उहाँ आफै पनि सरिक हुनुभएको थियो।
पहिलेदेखि।
अन्तिम अन्तिममा पनि छौँ सर। अब यो सहयोग हस्तान्तरण हो, उहाँको वास्तविक समस्या अब तपाईँ त्यहाँपट्टि अब नाता गोता पनि छ तपाईँको, स्थानीय मान्छे हो 9 नम्बर वडा सँगै, अब त्यो कारणले के छ उहाँको अवस्था अपडेट अनि यो सहयोग हस्तान्तरणका विषयमा के भन्नुहुन्छ?
धन्यवाद। अब यो लुपस नामको प्राणघातक रोगले उहाँको भारतको जमुना नगरको के अरे यमुना नगरको
गाबा।
गाबा हस्पिटलमा उहाँको लामो समयदेखिबाट उपचार भइरहेको रहेछ।
यसको उपचार त ठाउँमै ठिक हुन्छ क्या, सबै ठुलो गरेर।
उनको लगभग एक महिना भर्ना भइसकेभन्दा पछि यो खबर हामीलाई जानकारी भयो। हामीले जानकारी भइसकेपछि नि स्वयं हाम्रो के अरे नरेन्द्र सरकै परिवारमा हुनुहुन्छ, उहाँको माइती घर यहाँ मष्ट भण्डारी भएको कारणले गर्दा उहाँसँग कोर्डिनेसन भइरहेको थियो। त्यो भएको हुनाले उहाँको एकदम जटिल अवस्था भइसकेभन्दा पछि यो रोगको पत्ता लाग्यो। रोगको पत्ता लागिसकेपछि उपचार गर्दा गर्दा त्यो मान्छे जुन छ नि तिनको श्रीमानलाई एकदम हम्मे हम्मे भयो उपचार गर्न। लगभग उनको त्यही हो 10 देखि 15 लाखभित्र खर्च भइसकेपछि त्यसभन्दा पछाडि मलाई सहयोग चाहियो भन्ने कुराहरूको उहाँले अपेक्षा गरिसकेपछि नरेन्द्र सर लगायत अब हामी नरेन्द्र सरले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो, यो यसो समस्या छ के गर्नु पऱ्यो भन्ने खालको यो हाम्रो बजारतिर अभियान चलाउनु पऱ्यो। अभियान चलाएर यसरी यसरी हामीले उहाँलाई सक्दो सहयोग यहाँको व्यापारीबाट पनि हामीले सहयोग गर्नु पऱ्यो भन्ने खालको हाम्रो सल्लाह भएर हामीले बजारमा अभियान चलायौँ। अभियान चलाइसकेपछि हामी अब पालिकाबाट पनि केही राहतको वातावरण सिर्जना गर्नुपर्छ भन्ने खालको हामीले तयारी गऱ्यौँ। त्यसभन्दा पछि हामी टिम पालिका गयौँ। पालिका गइसकेपछि मेयर उपमेयर साहब र हाकिम साहब हुनुहुन्न थियो, बाहिर जानुभएको थियो। अब उनको भारतको त्यो हस्पिटलको त्यो रोग प्रमाणित भएका डकुमेन्टहरू यहाँ पठाउन भनेका छौँ। ती पठाइसकेपछि ती डकुमेन्टको त्यो सबै डकुमेन्टहरू तयार गरेर पालिकातिर पनि बुझाउनेछु। पालिकाबाट पनि उनलाई केही राहत वितरण गर्ने खालको वातावरण सिर्जना गर्नेछौँ भन्ने खालको हामीले त्यो खालको तयारी गरेका छौँ। र यो अब लगत्तै यो हामीले हस्तान्तरण कार्यक्रम सकिसकेपछि तिनका डकुमेन्ट ल्याएर हामी स्वयं टिम गएर पालिकामा पनि हस्तान्तरण गरेर कार्यपालिकाको मिटिङमा स्वयं म नै आवाज भन्न बुलन्द गरेर उहाँको सहयोगको लागि केही न केही हामी पहल गर्नेछौँ भन्ने
हस्, यति कुरा आएपछि धन्यवाद सर।
विश्वास छ भनौँ।
हो, दुखी पीडित असहायलाई स्थानीय सरकार होइन, नजिकको सरकार हो, त्यसैले त्यहाँ पनि केही न केही सहयोग हुने वातावरण सिर्जना होस्, यो भिडियोबाट त्यो किसिमको सन्देश पनि प्रभाव होस् भन्ने उद्देश्य छ। हामी अन्तिममा छौँ। यतिन्जेल यो हेरेर जो साथ दिनुभएको छ, दुखी पीडितहरूको सहायता तपाईँहरू पनि गर्न सक्नुहुन्छ। यो अभियान पनि कन्टिन्यू छ। नरेन्द्रजी हामी कन्ट्याक्ट नम्बर उहाँको सायद सम्भव त्यहाँ उल्लेख हुन्छ, पछ्याउनु होला उहाँको अवस्था के छ। अन्य यस्तै यस्तै दुखी पीडित असहायहरूलाई पनि तपाईँहरू पनि आफ्नो सक्दो सहयोग गर्नुहोला। मानव जीवनमा सहयोग भन्ने सबैभन्दा ठुलो कुरो हो। यही भन्दै यतिन्जेल हेरेर साथ दिने यहाँ उपस्थित सबै सहयोगीमनहरूलाई पनि धन्यवाद भन्दै क्यामेरामा मिलन नेपालीको साथमा म हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार।